कहिलेकाहीँ विदेशको सबैभन्दा ठुलो पीडा पैसा होइन, आफ्नो मान्छे गुमाउँदा पनि सँगै हुन नपाउनु हो। परदेशमा हामी पैसा कमाउन आउँछौँ, तर कहिलेकाहीँ यही पैसा कमाउने दौडमा जीवनका सबैभन्दा महत्त्वपूर्ण क्षणहरू छुटाइरहेका हुन्छौँ। कसैको कथा परिवारबाट टाढिएको छ, कसैको कथा सङ्घर्षसँग जोडिएको छ, त कसैको कथा बारम्बार उठेर फेरि अघि बढ्ने प्रयास हुँदैछ। आजको एपिसोड 9मा हामीसँग हुनुहुन्छ सुनिल तिमिल्सिना र मनिष पौडेल। हामी तिनैजना र तिन फरक कथा, तर एउटा कुरा समान, त्यो हो बार्सिलोनाको सङ्घर्ष। यो केवल पोडकास्ट होइन, यो हामी जस्तो हजारौँ परदेशी नेपालीहरूको कथा हो। स्वागत छ चिया गफ विथ बिजिएस एपिसोड 9मा। चिया गफ विथ बिजिएस पोडकास्टलाई निरन्तर साथ र माया दिनुहुने हाम्रा सम्पूर्ण स्पोन्सर तथा सपोर्टरहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। Proudly sponsor by Sara Bisian Tapas and Bar, Ola Nepal Restaurant and Bar, Chulo Nepali Restaurant and Bar, La Posada Cuina Mediterranea, Momo Hub Barcelona, BGS Media Network र त्यसै गरी हाम्रो मिडिया पार्टनर हुनुहुन्छ रुटिन अफ स्पेन। तपाईँहरूको साथ र विश्वासले हाम्रो आवाजलाई अझै टाढासम्म पुर्याउनेछ भन्ने हामी आशा बोकेका छौँ। Thank you for being a part of Chiya Guff with BGS. कतिपय कुराहरूले गर्दा पनि अल्झिरहेको छ नि त अहिले। अब पहिलो कुरा त हामी आफै अब आफ्नै पेपरको लागि पनि दौडिरहेको छौँ है।
दौडिरहेछौँ बिहानदेखिबाट कता भने कता भने होइन,
सिबी हातमा, सिबी झोलामा बोक्यो, पाउरोटी बोक्यो,
बोक्यो, पाउरोटी बोक्यो, पानी बोक्यो होइन, अब दौडिरहेछौँ हामी पनि काम खोजे खोजेछौँ, तर काम चाहिँ पाइरहेछौँ होइन।
खोज्या खोजेछौँ हामी पनि।
अब इन्टरभ्यू आयो, अब म चाहिँ काम गरिरहेको छु एज अ ड्राइभर होइन, अहिलेको लागि ड्राइभरको काम गरिरहेको छु।
इन्टरभ्यू आयो दुई तिन ठाउँबाट। मैले पनि दुई तिन ठाउँबाट मेरो पनि इन्टरभ्यू आयो, गएँ दुई ठाउँमा, तिन ठाउँमा।
हजुर हजुर।
तिमीलाई त्यो बार्सिलोना आइसकेपछि पहिलो पुरस्कार स्वरूप कहिले पायो?
कुन पुरस्कार दाइ?
बार्सिलोना आएको चाहिँ 18 महिना समथिङ भयो।
18 महिना। नमस्ते सम्पूर्णमा, welcome to Chiya Guff with BGS podcast episode 9।
नमस्ते। podcast.
र हाम्रो एपिसोड 9को विशेष गेस्ट भन्नुपर्छ मैले, किनभने चाहिँ ऊ हाम्रो गेस्ट पनि हो र यो चाहिँ हाम्रो टिम मेम्बर पनि हो पोडकास्टको, ब्याक अफ the hero. त्यसैले मैले यो एपिसोड 9मा हामी तिनजना दाजुभाइकै नै होइन गफगाफ गरौँ, हाम्रो कथा अहिलेको मास रेगुलाइजेसन पछिको यो अवस्थाले समेट्ने गरेर यही विषयमा र हामीले भोगेका कुराहरूलाई यहाँ तपाईँहरूमा सेयर साझा गर्नलाई मैले बोलाएँ मेरो प्यारो भाइ सुनिल तिमिल्सिनालाई। फर्स्ट अफ अल हार्दिक स्वागत छ मेरो भाइ।
हेलो दाई, Thank you दाई बोलाउनु भएकोमा होइन।
जटाटवीगलज्जलप्रवाहपावितस्थले खदेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां ढमड्ढमड्ढमड्ढमन्निनादमड्ढमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवं शिवं शिवम्।
पर्दा पछाडि बसेर भन्दा पनि पर्दा अगाडि बसेर बोल्न पाउँदा हजुरसँग होइन, बोल्न पाउँदा आफ्नो लागेका कुराहरू गर्न पाउँदा, यहाँको भोगाइहरू भन्न पाउँदा धेरै धेरै खुसी छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद बोल्न दिनुभएकोमा।
Thank you. अनि सुनिललाई कति भयो बार्सिलोना आएको?
म बार्सिलोना आएको चाहिँ 18 महिना समथिङ भयो होइन।
18 महिना।
अब पेपर छैन अहिलेसम्म भनौँ, अब एप्लाई भएर आयो, अहिले सबै कुरा भयो अनि आयो।
आयो, नि नम्बर आयो,
अनि अब भनौँ न, कासा पनि तिर्यो।
तासा पनि तिर्यो। ल फर्स्ट अफ अल सुनिललाई welcome to episode 9। हामी चाहिँ
thank you दाइ।
चिया ठोकाम त है, शुभ काममा देरी किस बात की,
के प्रकार होइन, देर के हो होइन।
देर किस बात की होइन, देरी किस बात की, देर किस बात की, समथिङ यस्तै। ल फर्स्ट अफ अल भाइले होइन आफ्नो स्टोरी, आफ्नो बारेमा थोरै भन्नु पर्दाखेरि केही दुई शब्द भनौँ, आफ्नो तर्फबाट जाओस् न त सुनिलको।
Thank you दाइ यसको लागि होइन। अब म चाहिँ आफूले आफूलाई कसरी चिनाउनु भन्दा पनि अब म को हुँ भन्छु कि होइन, म को हुँ र म कुन ठाउँमा छु होइन, म त्यसलाई विचार गरेर हिँड्छु।
हो,
म कुन ठाउँमा हिँड्दा सही हुन्छ भन्ने कुरा त्यो सोचेर हिँड्नु नै हाम्रो ठुलो कुरा हो होइन।
दामी, हो, दामी,
आजको लाइफ के छ, भोलि के हुन्छ, पर्सि कस्तो हुन्छ भन्ने त त्यो कसैले पनि देखेको हुँदैन होइन।
हुँदैन,
तर लाइफलाई बेटर बनाउँदै लानुपर्छ।
दामी।
आफू खुसी हुनु नै सबैलाई खुसी बनाउनु हो कि होइन। एउटा थिङ खुसी हुने अरू मेन्टल्ली पनि अब भनौँ न फिजिकल्ली पनि फ्रिडममा हिँड्न पाउनु होइन, एउटा
सबैभन्दा त आफू खुसी हुनु, मेन्टली फिजिकली पनि।
यहाँको अवस्था छैन नि त त्यो।
बार्सिलोनाले होइन लिटरली कतिपय मान्छेहरूलाई डिप्रेसनमा पुऱ्याएको छ के होइन।
छ नि दाइ।
आउँछन्, जागिर हुन्न, कोठा भाडातिर खाना खाऊ, जागिर नभएपछि त अब लिटरली त्यो यार महिनै पछि एक्सपेन्सिभ कसरी धान्नु, मान्छे जाँदैन डिप्रेसनमा।
धान्ने
अनि कस्तो चल्दैछ बार्सिलोनाको लाइफ?
दाइ, लास्ट झन्डु बम छ नि यहाँको अवस्था होइन।
हो।
हजुर दाइ, बस्न अब तपाईँको भनौँ न स्ट्रगल पनि धेरै छ काम गर्दाखेरि होइन। अहिलेको अवस्थामा कार्ड हुँदा र नहुँदामा भोलि फरक हुन्छ होइन। अब भाषा पनि जानिँदै जान्छ, त्यसमा इजी पोइन्टहरू आउँदै जान्छ। अहिलेको लागि चाहिँ धेरै गाह्रो छ दाइ। अब यो स्ट्रगल फेसमा हामीले गरेका कुराहरू चाहिँ गाह्रो छ, अब सजिलो हुँदैछ त्यो भए पनि।
तिम्रो के भइरहेछ पेपर अप्लाई?
दाइ फेभरेबल आउन चाहिँ बाँकी छ,
फेब्रुअरी बाँकी छ नि त, अझै सबै भएको होइन अझै, त्यो त मेन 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 नै त्यही हो होइन।
भएको छैन।
अनि यसलाई चाहिँ अब तिम्रो नि नम्बर आयो भने होइन,
नि नम्बर आयो, सोसल नम्बर आयो, तसातिर।
सोसल नम्बर आयो तासातिर, अब यसपछि what next?
अब यसपछिको चुनौती भनेको हाम्रो काम खोज्ने होइन, अनि त्यहाँबाट काममा फोकस गरेर आल्ता त्यसलाई कसरी चलाउने, यसलाई कसरी जोगाउने भन्नेतिर हो हाम्रो फोकस अब होइन।
यो 3 महिनाभित्रमा यो काम गरिसक्नुपर्छ, आल्ता चलाइसक्नुपर्छ भन्ने जुन छ नि, के छ त्यस तिम्रो विचार चाहिँ त्यसमा के छ तिम्रो धारणा?
दाइ अब यो चाहिँ न्युज के छ भनेर अब आधिकारिक रूपमा कहीँबाट पनि केही पनि छैन होइन।
छैन। हो
अब यो कसैको आउन नि सक्छ, अब नआउन नि सक्छ होइन।
हो।
फेभरेबल भन्ने कुरा चाहिँ अब के हो कसो हो, आल्ता चलायो भने राम्रो हो त्यसमा होइन। अब नचलाउँदाखेरि नि हुन्छ अरे, आउँछ अरे भन्नुभएको छ होइन।
सबै यार
अब सुन्नु न, यहाँ गभर्मेन्टको अफिसमा गएर पनि दर्ता गर्न सकिन्छ अरे होइन। बेरोजगारी, म बेरोजगार छु, मलाई काम खोज्दै भनेर होइन, त्यो सेफेमा गएर होइन, त्यो सेफेमा गएर दर्ता गऱ्यो भने पनि हाम्रो आल्ता चाहिँ उनीहरूले रोकिदिन्छ अरे कि।
सेफेमा।
अब भनौँ न यसले काम पाएको छैन है भनेर एउटा दर्ता हुन्छ अरे।
हो, त्यो सेफेको बारेमा चाहिँ त्यस तिमीले पनि दर्ता गर्यौ?
मेरो दर्ता भएको छैन।
भएको छैन त्यो म
अब म काम गरिरहेको छु अहिले।
ए साँच्ची तिम्रो त काम भइरहेछ होइन? के काम गरिरहेछ हालचाल?
अहिले त अब म गाडी चलाउने नै काम गरिरहेको छु।
As a driver.
Driving.
तिमीसँग लाइसेन्स यहाँको छ
यहाँको त छैन क्रोसियाको।
क्रोसियाको?
हजुर।
तिमी क्रोसियामा ट्याक्सी चलाएको होइन?
ट्याक्सी चलाउने, क्रोसियामा ट्याक्सी चलाउने।
ए, तिमीले यहाँ पनि अब त्यही ट्याक्सी सेक्टरमै।
एउटा अब अपर्च्युनिटीहरू मिल्यो भनेदेखि बोल्ट उबरबाट होइन,
राम्रो छ नि यसमा कमाइ।
कमाइ त आफ्नै काम हो, अब जति बेला हिँड्ने नि हुने, अब भनौँ न ड्युटी उसको आवर हुन्छ, त्यो आवरमा चाहिँ आफू हिँड्न सक्नु पऱ्यो।
आफै हिँड्न सक्नु पर्यो। साथमा तिमीलाई अब प्यासेन्जरहरू बोकेको अनुभव पनि छ,
छ, अब लोकेसनहरू हेर्ने होइन, सबै कुराहरू।
गुगल म्यापहरू सबै।
यो म्याप त
क्रोसियामा त्यही काम गर्यो होइन?
त्यही काम एक वर्ष भयो।
कति वर्ष? एक वर्ष। क्रोसिया कुन सालमा आयो?
म 2022मा होला दाइ।
तिम्रो फर्स्ट जब नै त्यही थियो कि?
होइन नि दाइ, म एज अ राइडरमा आएको हो वहाँबाट होइन।
ए राइडरमा आएको।
राइडरमा सिधै वहाँबाट चाहिँ हायरिङ चाहिँ हाम्रो वहाँबाट इन्टरभ्यू चाहिँ राइडरमै भएको होइन।
राइडरमा।
राइडरमा भयो, चाँडो चाँडै भयो प्रोसेसहरू पनि, अनि चाँडै आइयो।
तिमीसँग नेपालको लाइसेन्स थियो होला?
त्यही लाइसेन्सले हो, नेपालको लाइसेन्स चाहिँ थियो मसँग।
थियो।
अरू टिफरकोसम्मको लाइसेन्स थियो, हेभीकोसम्मको, मिनीको चाहिँ थिएन मेरो। लाइट पछि हेभीको मात्रै थियो कि।
पछि तिमीले त्यो लाइसेन्स क्रोसियामा चेन्ज गर्यौ?
आएपछि मैले 6 महिना एउटा कम्पनीमा काम गरेँ, अनि त्यसमा चेन्ज गरेँ मैले लाइसेन्स।
ए
6 महिनाको डेट हुँदो रहेछ तपाईँको, एउटा कम्पनीमा बस्यो भने चाहिँ त्यो होम एड्रेसबाट चाहिँ हामीले एप्लाई गर्नु मिल्ने रहेछ होइन, नभए चाहिँ नमिल्ने।
ए
पहिलाको अवस्थामा हामी आउँदाखेरि चाहिँ त्यो थिएन अरे, पहिलाको दाइहरूले भन्नुहुन्थ्यो होइन, दाइ भाइहरूले होइन, त्यो बेला चाहिँ सिधै चेन्ज भइहाल्थ्यो अरे।
थिएन अरे। ओके।
पछि चाहिँ अनि 6 महिना राख्ने,
पछि युको कतिपय रुल्सहरू चेन्ज भयो नि त।
चेन्ज भइरहन्छ होइन।
पहिला त इन्डियाको पनि हुन्थ्यो नि त,
पोर्चुगलमा हुन्छ नि त अहिले पनि,
अहिले पनि कतिपय ठाउँमा पोल्यान्डमा पनि हुन्छ I think, होइन?
नेपालको चाहिँ,
ठिक हो। अनि अब नेपालको पनि हुन्छ कहाँ, पोल्यान्डमा?
नेपालको पनि हुन्छ नि पोल्यान्डमा त। पोल्यान्ड
ओके, नाइस।
त्यही सेक्टरमा आउनु पर्यो
तिम्रो फर्स्ट जब डेलिभरी अनि सेकेन्ड जब चाहिँ ट्याक्सी ड्राइभर।
ट्याक्सी।
कति वर्ष?
मैले 2 वर्ष डेलिभरी गरेँ दाइ होइन।
कति हुन्थ्यो कमाइ?
डेलिभरीमा राम्रै थियो दाइ, त्यहाँनिर कमाइ चाहिँ ठिकै थियो। अब आफूलाई
राम्रो भन्दा नि कति बस्थ्यो?
बस्थ्यो। अब सुरुको कम्पनीमा चाहिँ खासै भएन होइन, 6-7 महिना अब सेलरीमा जस्तै काम गरियो होइन। त्यसबाट चाहिँ यसमा गरेर हुँदैन, दुःख गरेँ पैसा आउँदैन भन्ने भयो। अनि कम्पनी चाहिँ
भन्न मिल्छ कति हुन्थ्यो स्यालेरी?
पहिला सुरुमा आउँदाखेरि चाहिँ मेरो म्याक्सिमम् सेलरी काम गरेको होइन 970 हो कि समथिङ त्यस्तै आएको थियो दाइ।
राम्रो हो नि युरो खाना बस्न दिएर भन न, सोध्नु न।
970 चाहिँ आउँथ्यो होइन, बस्न दिन्थ्यो, बाइक उनीहरूको, खानालाई आफ्नो।
ए खाना चाहिँ आफ्नो?
हजुर।
6 महिना काम गर्यो, त्यसपछि
अनि त्यो कम्पनी छोडियो।
छोड्यो, ट्याक्सीमा काम पायो।
त्यसमा होइन, त्यसपछि नि ग्लोबो नै हो, अब हामी राइडरै हो नि त।
त्यहाँ पनि ग्लोबो नै हुन्थ्यो?
ग्लोबो र
ए ओके। त्यसपछि तिमीले ट्याक्सीको लाइसेन्स निकाल्यो, ए गाडीको लाइसेन्स
लाइसेन्स त पहिल्यै निक्लिसकेको थियो नि।
पहिले निक्लिसकेको थियो?
अब 6 महिना एउटै घरमा बसिसकेपछि त त्यो लाइसेन्स त निक्लिगयो नि। मैले भने नि त 6 महिनाको डेट हुन्छ भनेर। एउटै कम्पनीमा बसिसकेँ, त्यही कम्पनीबाट निक्लिएँ मैले, निकालेँ वकिल लगाएर।
ए भनेपछि तिमीले अब त्यहाँबाट अब लाइसेन्स बनाइसकेपछि तिमीले यहाँ गाडी चलाउने काम पायो।
हजुर।
तिमीसँग अहिले क्रोएसियाको लाइसेन्स छ नि त? कति महिनासम्म चलाउन पाउने
यहाँ चाहिँ 6 महिनाको छ भन्नुभएको छ वकिलहरूले होइन।
नियम? अनि त्यसपछि चेन्ज गर्न मिल्छ?
त्यसपछि चेन्ज नभए त्योभन्दा अगाडि नै चेन्ज।
कतिजना अब अन्य युरोपियन देशको ड्राइभिङ लाइसेन्स भएको साथीहरूलाई जसले यहाँ आएर अब ड्राइभिङ नै गर्छु भन्न खोज्नु भएको छ अथवा चाहनु भएको छ भने त्यो ड्राइभिङ लाइसेन्सलाई चाहिँ कसरी गर्ने?
अब यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि अब तपाईँको पहिला सुरु ट्राफिक कार्यालयको DGT
DGT I think, not sure, DGT I think something,
something DGT नै होला होइन,
डिजिटी नै हो है त्यो, डिजिटी नै, डिजिटी हो। ओके।
डिजिटी ट्राफिक कार्यालय डिजिटीमा जाने। अब भनौँ न, अब नेपालीमै भनौँ न हामी होइन, किन डिजिटीमा जानु पऱ्यो। हामी चाहिँ सुरु ट्राफिक कार्यालयमा जाने र त्यहाँको सिता लिने पहिला सुरु अपोइन्टमेन्ट।
ट्राफिक कार्यालयमा जाने, सिता लिने, अपोइन्टमेन्ट,
आफ्नो कार्ड नआइकन हुँदैन यो चाहिँ होइन। तपाईँको अब कार्ड
त्यसको लागि कार्ड चाहिँ अनिवार्य चाहियो, टिआई कार्ड, टिआई कार्ड।
टाई, अब अहिलेको यो हामीलाई 1 वर्षको दिन्छ नि, टाई कार्ड भन्छ नि त, यो टाई कार्ड चाहियो। त्यो कार्ड भएपछि चाहिँ मिल्छ अरे भन्ने मैले पनि अब सुनेको कुरा हो यो चाहिँ, बुझेको गर होइन, यो हुँदैन अहिलेलाई, यसरी चलाउन मिल्छ भन्ने कुरा गर्नुभयो उहाँहरूले पनि।
सुन्यो कि बुझेको? गरेँ त्यहीँ गएर।
अनि त्यो कार्ड आइसकेपछि चाहिँ टिआरसी आइसकेपछि चाहिँ अनि मिल्छ।
ए ओके। भनेपछि बार्सिलोना बसेको सुनिललाई 18 महिना भयो होइन?
हजुर दाइ।
पहिलो जब के थियो?
पहिलो जब चाहिँ दाइ अब यहाँ आएर पनि ग्लोबो नै हो।
ग्लोबो।
हजुर, साइकलमा दाइ।
साइकल किन्नु पऱ्यो नि त है?
आएपछि अब साइकल त किन्नै पऱ्यो अभियसली होइन। अब काम गर्न पऱ्यो, खान पऱ्यो भनेपछि त अभियसली किन्न पऱ्यो, चाहियो।
पऱ्यो, साधन चाहियो,
अब कि त भाडामा लिनु पऱ्यो कि त किन्न पऱ्यो।
किन्नु पऱ्यो। भाडामा लिँदा बेटर कि किन्दा बेटर?
मैले चाहिँ त्यो अब दुइटै हो। अब तपाईँको भाडामा आउँदाखेरि त्यो तिर्न पर्थ्यो, 7-8 महिना गर्दाखेरि 700-800 गयो। अब त्यसै जसरी पनि एउटै भयो, अहिले मसँग साइकल भयो भन्ने कुरा हो कि दाइ होइन।
सधैँ गयो। तर फेरि यहाँ साइकल चोरी हुनेको पनि लास्टै खतरा छ नि त फेरि।
दाइ, अब त्यो त आफूले आफ्नो सेफ्टी आफूले अप्नाउने हो नि त। आफ्नो साइकल कसरी सेफ राख्ने भन्ने होइन। हरा छैन मेरो।
तिम्रो त हराएन अहिलेसम्म, तर म्याक्सिमम् के साइकल हराउँछ यहाँ।
हराउँछ,
यस्तो ठाउँ छ यहाँ, अब तिमी बाँधेको ठाउँबाटै
टायरै खोलेर लिएर गइदिन्छ।
टायर मात्रै हुन्छ त्यहाँ, सबै बडी गायब हुन्छ त्यहाँ।
बढी
झन् त म बस्ने ठाउँतिर त्यहाँ दिन दहाडै त्यहाँ लुटपाट सामान्य विषय। ओके।
यहाँको चाहिँ अहिले दाइ होइन च्यालेन्जिङै अवस्था छ हाम्रो पनि होइन।
ल।
काम नपाउने होइन दाइ, काम पाउँछ होइन, काम पाउँछ। अब हामीलाई अहिलेको हिसाबले 8 घन्टाको आल्ता गरिदिन्छु, 4 घन्टाको आल्ता गरिदिन्छु होइन, यतिमा काम गर, यति घन्टा गर होइन, यस्तो यस्तो समस्याहरू छ नि त यहाँ अहिले चलिरहेको छैन त, छ नि।
हो,
अहिले काममा गयो भनेदेखि तेरो 8 घन्टाको आल्ता गरिदिन्छु, अनि अब काम चाहिँ तैँले 9 घन्टा 10 घन्टा 11 घन्टा गर्नुपर्छ हुन्छ भन्छ।
गर्नुपर्छ। त्यो बेला त अहिले त चल्नु पऱ्यो नि त मान्छेलाई होइन?
त्यही त नि। अब यो बेलामा अब त्यही पनि गराइरहेछ क्या दाइ।
त्यो त गराउने कुरा भएन नि त।
कतिजनाले पैसा तिरेर गराइरहेछ।
अँ त नि, त्यस्तो दयनीय अवस्था छ यहाँ। अनि
ग्लोबोमा कति महिनासम्म यहाँ काम भयो?
ग्लोबोमा त त्यही 7 महिना हो।
7 महिना।
हजुर।
कस्तो रह्यो अनुभव तिमीलाई ग्लोबोमा?
ग्लोबोमा ठिकै भयो दाइ, अब गाह्रो पनि हुन्छ होइन। अब 7 घन्टाको आइडी हो, 2 दिन छुट्टी हुन्छ, रेस्ट हुन्छ, चिल त चिल हो काम एउटा हिसाबले भन्ने हो भने।
रेस्ट हुन्छ।
काम गरे जस्तो हुन्छ हुन्न, अब बाहिर हिँड्ने हो।
कसै प्रेसर हुन्न?
त्यही पानी पर्दा र घाम लाग्दाखेरि अलि ठिक हुने, नभए त ठिकै हो काम त।
ठिकै हो।
अब हामीले अब प्रोफेसनल कामहरू खासै नजाने भएर चाहिँ होइन, अब कि त यहाँको लागि भाषै आउन पर्यो, नभए चाहिँ अब कि त हामी उतै नेपालदेखि नै अलि हल्का फुल्का पढ्दै यहीँ आउने भनेर एउटा ड्रिम बना भए त्यो हुन्थ्यो होला होइन, त्योमा गइएन, त्यो फ्लोमा भएन नि त हाम्रो।
भाषा त मेन यार। हो हो हो।
अब यताउता यताउता घर परिवारको टेन्सन यताउता गर्दा गर्दै त्यो भएन। यहाँ आइयो, यहाँ आएर भाषा छैन, काम अलिअलि जानिन्छ होइन, काम पाइँदैन भने जस्तो आफूले अब भनिहालेँ कति घन्टा लाउँछ के लाउँछ होइन, त्यस्तै छ सबै, दयनीय नै छ अवस्था।
हो, ठिक छ।
त्यस्तो दयनीय अवस्था छ यहाँ। अनि
ग्लोबोमा कति महिनासम्म यहाँ काम भयो?
ग्लोबोमा त त्यही 7 महिना हो।
7 महिना।
हजुर।
कस्तो रह्यो अनुभव तिमीलाई ग्लोबोमा?
ग्लोबोमा ठिकै भयो दाइ, अब गाह्रो पनि हुन्छ होइन। अब 7 घन्टाको आइडी हो, 2 दिन छुट्टी हुन्छ, रेस्ट हुन्छ, चिल त चिल हो काम एउटा हिसाबले भन्ने हो भने।
रेस्ट हुन्छ।
काम गरे जस्तो हुन्छ हुन्न, अब बाहिर हिँड्ने हो।
कसै प्रेसर हुन्न?
त्यही पानी पर्दा र घाम लाग्दाखेरि अलि ठिक हुने, नभए त ठिकै हो काम त।
ठिकै हो।
अब हामीले अब प्रोफेसनल कामहरू खासै नजाने भएर चाहिँ होइन, अब कि त यहाँको लागि भाषै आउन पर्यो, नभए चाहिँ अब कि त हामी उतै नेपालदेखि नै अलि हल्का फुल्का पढ्दै यहीँ आउने भनेर एउटा ड्रिम बना भए त्यो हुन्थ्यो होला होइन, त्योमा गइएन, त्यो फ्लोमा भएन नि त हाम्रो।
भाषा त मेन यार। हो हो हो।
अब यताउता यताउता घर परिवारको टेन्सन यताउता गर्दा गर्दै त्यो भएन। यहाँ आइयो, यहाँ आएर भाषा छैन, काम अलिअलि जानिन्छ होइन, काम पाइँदैन भने जस्तो आफूले अब भनिहालेँ कति घन्टा लाउँछ के लाउँछ होइन, त्यस्तै छ सबै, दयनीय नै छ अवस्था।
हो, ठिक छ। मनिष,
हजुर दाइ,
स्पेन आएको केही समयमै एउटा स्वागत उपहार पनि पायो होइन त?
पाइयो नि दाइ है। उपहार त्यसलाई उपहार भन्नै मिल्दैन नि दाइ, अरूलाई उपहार चढाइयो कि दिइयो है।
के थियो त्यो उपहार?
मोबाइल उपहार चाहिँ लगभग एराउन्ड 280-300 युरो जति थियो क्यासमा दाइ है। अनि प्लस फोन थियो दाइ भर्खर नयाँ, मैले 290को तपाईँले A26 5G भनेर मैले दाइले किन्दाखेरि पनि मैले तपाईँलाई भिडियो कल गरेको थिएँ नि दाइ, त्यो फोन पनि। अनि लगभग 300 युरो क्यास, अलमोस्ट 600 युरोको जति दाइ त्यही दिन चुना लायो।
हो।
हजुर, हरायो दाइ अब है, पर्स पनि गयो अनि मोबाइल पनि गयो क्या।
कुन ठाउँमा अरे हराएको?
हराएको सागरता फ्यामिली यहाँ
कति बेला, राति दिउँसो?
रातिकै टाइम भयो दाइ।
अनि सुनिल भाइ, कस्तो चल्दैछ बार्सिलोनाको लाइफ?
दाइ बार्सिलोनाको लाइफ पनि लाइफ हो र।
जस्तो सोचेको थियो त्यस्तो छैन दाइ है, एभरेजमा गइरहेछ। अब काम खोज्न गयो दाइ, कोही सेलेरी चित्त बुझ्दैन, कोही काम चित्त बुझ्छ सेलेरी चित्त बुझ्दैन है।
बुझ्दैन
अब पहिला पेपर नहुँदाखेरि पेपर लिएर आइज, डकुमेन्ट लिएर आइज, काममा राख्छु भन्छ दाइ। अब अहिले पेपर आउने बेला पेपर नल्याएको नभएको मान्छे ल्या भन्छ, अब उसलाई त ट्याक्स तिर्न पर्दैन है।
एकदम। पेपर नभएको मान्छे लिएर आइज। पर्दैन।
अब गर्ने के त दाइ, पेपर आएर पनि सुक्ख छैन, नआएर पनि सुक्ख छैन क्या।
अँ दाइ, अब म चाहिँ माइका चाहिँ 3.5 महिना 4 महिना जस्तो बसेँ दाइ, अनि फर्केँ।
ओके।
अब हजुरहरूलाई पनि थाहा छ फर्केको डेट पनि होइन।
अनि बार्सिलोना फर्किसकेपछि तिमीले काम गर्यौ फेरि?
काम गरिरहेको छु, तर काम चाहिँ राम्रो छैन मेरो दाइ अहिले। गाडी चलाउने काम हो, तर गाडी चलाउने भए पनि अब भनौँ न अलि पेलाउने टाइपको छ।
ए
ल
ल, म चाहिँ आएँ अब मनिषतिर है।
हजुर दाइ,
मनिषले आइसकेपछि तिम्रो पहिलो काम बार्सिलोनामा के थियो?
पहिलो काम दाइ म अलमोस्ट 6 महिनासम्म त मैले 6-7 महिनासम्म काम गरिनँ दाइ, किनभने मैले अलिकति राम्रो पनि बेटर जब पनि पाएन क्या दाइ आफ्नो स्किल अनुसारको है।
पाएन।
ल एकछिन होल्ड।
ल, अनि बेटर जब भन्नाले कस्तो बेटर जब?
अब दाइ त्यही हो, मेरो स्किलले को क्षमता अनुसारले दाइ होइन। अब त्यही हो दाइ, अब त्यही बेला पेपर थिएन सुरुमा है, अहिले चाहिँ दाइ अब प्रोसेसिङमै छ, अब अलमोस्ट सकिसकेको छ है पेपरको काम पनि।
अहिले चाहिँ छ? ए ओके।
अनि त्यही हो दाइ, अब स्यालेरी चित्त नबुझ्ने दाइ है, काम बार म यो दाइ डोनर कबाबमा गरेँ दाइ, डोनर कबाबमा लगभग एक हप्ता जति गरेँ नै रे दाइ है।
केमा फर्स्ट जब चाहिँ केमा, कसको उसमा, केमा? डोनर कबाबमा। ओके।
15 दिनमा आधा छुट्टी रे, हाफ जस्तो एउटा जस्तो छुट्टी है। अब अलिकति भने जस्तो चित्त बुझेन दाइ होइन, अनि त्यो भने जस्तो पनि काम नभएर अनि मलाई खासै गर्न पनि मन लागेन। 6 महिनासम्म चाहिँ अब म बुझ्दै हिँडेँ सबै होइन।
जबलेस भयो।
अब काम एक ठाउँ नभए पनि अर्को ठाउँ पनि घुम्दै हिँडेको, यति कोठामा पनि बसेको त होइन। ल्याएर उठायो अनि अचम्म छ दाइ है, पर्स पनि छैन, मोबाइल पनि छैन, गर्ने के त दाइ।
अँ
अनि धन्न अनि उसलाई उ गरेँ, अब रुमसम्म त जानु पऱ्यो, अर्को फोन थियो क्या दाइ पुरानो होइन, नेपालबाट आउँदाखेरि ल्याएको भनौँ होइन, नेपाल।
पर्यो। अँ त्यो रुममै थियो कि पासमा थियो?
अनि हजुर रुममा थियो, अर्को सेकेन्डरी फोन त रुममा थियो दाइ।
आफैसँग थियो कि रुममा थियो त्यो? ए झन्न त्यो।
हजुर त्यो पनि अझ भएको भए त दाइ होइन, दुइटा त म बोक्ने थिएन, एउटैमा एउटै किन झन्झट बोक्ने होइन, रुममा भएको होला त ठिकै छ, एउटामा फोन आयो भने एउटा टेक्स्ट गर्ने यताउता मिल्यो।
अँ।
अनि उसले मैले भने अब मसँग क्यास पनि छैन, एटिएम पनि गयो, सबै गयो होइन। अनि 290को टिकट किनिदेल होइन, म घरसम्म पुग्छु, घरमा पुगेर तँलाई म्यासेज गर्छु।
मनिषलाई करोडौँको प्रश्न है, तिम्रो अनुभवको अनुसार
हस् हजुर।
इन्डियन रेस्टुरेन्टमा काम गर्न सजिलो कि चाइनिज रेस्टुरेन्टमा?
अभियसली हुन त दुइटै एसियनमा हुन है, कन्टिनेन्ट एसियन भए पनि, तर अब यो त भाषाको हिसाबले पनि अब यो हामी हिन्दी पनि बोलिने भएर होला है, आफ्नै नेपाली, इन्डियन, पाकिस्तानी, बङ्गाली है, अब यिनी भन्यो भने नजिकै मुलुकको कन्ट्री नि त, हामी सार्क कन्ट्रीभित्र पर्ने कन्ट्रीमा हो नि त होइन।
स्यालेरी वाइज चाहिँ उ गर्दा चाहिँ
स्यालेरी वाइज जाने हो भने त अभियसली स्पेनिस पछि चिनो चाइनिज।
चाइनिजले। तिमीले काम गरेर रेस्टुरेन्ट फर्स्ट पनि चाइनिज नै थियो होइन?
यस दाइ,
How much your salary?
Around हुन्थ्यो दाइ 1100 युरो
कति? ठिकै हो नि है,
विदाउट पेपर है। अब अहिले त अब पेपर पनि भयो नि, आयो आज होइन, ठिक छ।
विदाउट पेपर।
अब गरिरहेको छु मैले एप्लाई, दुई ठाउँ छ मेरो दाइ, जहाँ राम्रो दिन्छु भन्छ होइन। अब अलिअलि कामको एक्सपिरियन्स त छ, अब जता राम्रो हुन्छ अब बेटर लाइफै बेटर फ्युचरै हेर्ने हो नि त दाइ, जता अब राम्रो हुन्छ भनेको जस्तो त्यतै जाने मेरो सोच छ।
हो, ठिक हो। आजको खुसीको दिन।
आजको खुसीको दिन चाहिँ दाइ म उठेँ है बिहान, अनि मलाई लयरको पनि म्यासेज आएर रहेछ है, ठ्याक्क अनि मोबाइल हेरेर अनि मलाई डाउट त लागिरहेको थियो पेपर पास हो नि नम्बर आयो होला भने, किनभने मेरो एप्लाई पनि अलिकति ढिलै थियो है।
ए तिम्रो नि नम्बर आयो?
हजुर दाइ आज आयो, धन्यवाद दाइ।
आज आयो? ल बधाई छ यार।
मैले
कति महिनामा आयो अरे?
ठ्याक्क दाइ 2 महिना 60 डेज दोस मेस
2 महिनामा? ए दोस मेसेज।
से
ओके। अनि अब चाहिँ काम खोजिरहेको छौ कि के गरिरहेको छौ त अब?
काम दाइ मैले दुई ठाउँ ट्रायल दिएको छु, अनि दुइटै मलाई ओनरले के भनेको छ भन्दा तेरो नि नम्बर आएपछि मलाई भन्न भनेर भनेको छ।
ए ओके।
अब नि भन्यो अब अथोरिटी भयो नि त, अब लिगल भइयो है, फाइनली आजबाट लिगल भइयो स्पेनमा।
ओके, आजदेखि लिगल भयो नि त, रजिस्टर भयो।
हजुर हजुर।
ओके। फर्स्ट जब इन्टरभ्यू कस्तो थियो तिम्रो एक्सपिरियन्स?
फर्स्ट जब इन्टरभ्यू दाइ राम्रै थियो है, धेरै ठाउँमा काम गर्यो दाइ होइन, तर खै 2-4 दिन अब त्यही हो, पाकिस्तानी बङ्गालीकोमा पनि गर्यो दाइ 2-4 दिन, 2-4 दिनभन्दा बढीमा एक हप्ताभन्दा कहीँ पनि गरेन दाइ होइन।
केमा थियो? अँ
किनभने अब त्यही हो, यहाँ अब गाह्रो भनेको अब सेलरी त्यस्तै तिनीहरूले मर्कामा हानेर दिन्छ होइन, काम लगाउँछ 12 घन्टा 14 घन्टा, अब त्यही हो छुट्टी छैन भन्छ, यो कहाँको नियम हो?
दिन्छ हो।
एक दिन त मान्छेलाई चाहियो आधा छुट्टी र आधा छुट्टीले गर्नु के होइन, Necesito फेस्ता लिब्रे।
Necesito। बाले बाले। अनि यति ह्यान्डसम मान्छे होइन मनिष होइन, हेर्दा ह्यान्डसम छ नि होइन,
हजुर दाइ, होइन नि दाइ त्यस्तो त भयो, हजुर ठिकै छ।
छ नि। गर्लफ्रेन्ड चाहिँ कति बनायो यहाँ आइसकेपछि, स्पेनमा आइसकेपछि?
यहाँ आएपछि मैले दाइ होलमा होइन गोलमा फोकस गरिरहेको छु दाइ।
अँ
यहाँ दाइ कति आउँछ मसँग म्यासेज होइन, टिकटक यताउतामा, इन्स्टाग्राम, तपाईँलाई थाहा छ त म सोसियल मिडियाहरू सबै युज गर्छु, तर मैले सबै चाहिँ मैले रेस्पोन्स चाहिँ मैले कसैले पनि दिँदैन होइन, रेस्पोन्स दिने मान्छेले मात्र मैले दिने हो होइन।
खै हेरिहालौँ न।
तर म त्यही हो, अहिले म गोलको पछाडि छु, होलको पछाडि होइन।
पानी मिठो इलाम बजारको।
पानी मिठो मूलको।
लगभग लगभग। अरू त्यस्तै त्यहीमा मिलाएर अलिकति। पानी मिठो इलाम बजारको।
पानी मिठो इलाम बजारको।
दामी।
लास्टै ठुलो भयो क्या त।
हो यहाँ रान एउटा तिमीले सोध न।
यति सक्नुहुन्छ तपाईँको कानले ध्यान चाहिँ फुलमा राखेर हुन्छ, यो पुरै फुल ब्यासवाला हो, आफ्नो जस्तो सान्नु भएको क्या हो? यत्रो त
किन नसुन्ने, यतिको त मेरो पनि थियो नि।
हो यत्तिकै त हो नि त। अनि दिमाग लगा पासा बल होइन।
बल होइन पासा दिमाग लगा।
दामी। यस्ता नाथे पोडकास्ट सोडकास्ट लात्ताले प्वाक्क हान्नु। यस्ता नाथे पोडकास्ट लात्ताले भ्वाक्क हान्नु।
लात्ताले हानेर भक्क हान्ने।
लगभग लगभग।
फेरि फेरि रिपिट दाइ।
यस्ता नाथे पोडकास्ट लात्ताले भ्वाक्क हान्नु।
यस्ता नाथे मान्छेहरूलाई लात्ताले हानेर भक्क।
लगभग लगभग है। अझै अझै थोरै लास्ट है त। यस्ता नाथे पोडकास्ट लात्ताले भ्वाक्क हान्नु।
हजुर। यस्ता नाथा पोडकास्ट लात्ताले हान्ने।
मिलायो मिलायो मिलायो। साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि हात यो फलाम छ। शङ्कर उमर शङ्कर।
साथीको लागि यो हात फलाम छ, दुश्मनको लागि यो हात फलाम छ। सेनोरिता,
यो बुस्कान्दो त्रबाखो।
आज मेरो काम छैन,
यो बुस्कान्दो त्रबाखो।
मैले यो काम बुझिनँ।
यो बुस्कान्दो त्रबाखो।
No No
No pasa nada. No entiendo.
No
No sabes. Yo buscando trabajo.
no buscando trabajo.
दामी दामी लगभग है। मिरान्दो।
Sí, mira, mírame.
दामी हानेको यार है। लास्ट आज त सेक्सी देखिएछ नि सुनिल।
सेक्सी देखे हा? सेक्सी होइन, हिरो वाला।
हाउ यार। दामी दामी। Buenas tardes. Buenas tardes.
Buenas tardes.
Vale. कतिवटा गर्लफ्रेन्ड छ?
One second.
मनिषको कतिवटा गर्लफ्रेन्ड छ?
मनिषको गर्लफ्रेन्ड छैन।
अलिअलि
मनिषले गर्लफ्रेन्डै बनाएको छैन त।
हो, सुनिरहेको रहेछ अनि।
हो, यहाँ म्युजिक चेन्ज हुन लाग्यो नि त त्यो भएर। अब भयो होला।
हो ल।
बल्ल अब कति लाउड छ क्या अरे उयसका इफेक्ट। ल त फेरि।
सानी सानी नानीको कम्मर दुख्ने बानी।
सानो सानो नानीको कम्मर दुख्ने बानी।
है यो त केही न केही गडबड छ यार।
साउन्ड फुल छ क्या दाइ।
यिनीहरू सब सुनिरह यार।
अलिकति तपाईँले पनि एक्सप्रेसन बनाएर भन्नु, एक्सप्रेसनले पनि मुखको उसले बुझ्ने जस्तो अरे क्या।
ल ल ल ल ल ल है त।
अनि
मै छोरी सुन्दरी कसरी भरू पानी।
One second.
मै छोरी सुन्दरी कसरी भरू पानी।
मै छोरी सुन्दरी कसरी भरू पानी।
अब दुईजनालाई एउटा सोध्छु ल लास्टमा है, दुईजनालाई है।
हजुर
ल है, दुईजनालाई है।
हजुर,
कुन चाहिँ सबभन्दा फेमस चाहिँ के छ भनेपछि अहिले चलेको के को छ? जिग्री बुढोको भनौँ न है। सही कुरा गर्यो जिग्री बोरो, सही कुरा।
सही कुरा जिग्री बुढो, सही कुरा।
सही कुरो जिग्री बोरो, सही कुरो।
दामी। ल ल ल ल ल। तिमी बार्सिलोना आइसकेपछि लगभग एक वर्षपछि घरमा बुवा बित्नु भयो।
दाइ 7-8 महिना भएको थियो म यहाँ।
7-8 महिना भएको थियो।
हजुर।
घरबाट त्यो फोन आएपछि कस्तो त्यो पहिला फोन आउँदा चाहिँ कस्तो कस्तो भएको थियो तिमीलाई?
दाइ अब के भन्ने के त्यो पल होइन, सम्झिँदाखेरि होइन, त्यो पलले कतिसम्मको अब त्यो पर्नेलाई थाहा हुन्छ कि त भोग्नेलाई थाहा हुन्छ भने जस्तै होइन।
हो
म चाहिँ भोग्नेमा परेँ होइन, भोगेँ नि त मैले, थाहा पाएँ नि त के हो रहेछ भन्ने कुरा के दाइ।
हो के त्यो परदेशमा बस्दा र होइन घरमा आफ्नो आफन्त गुमाइसकेपछि त्यो बेलामा आफू घरमा नआउनुको पीडा त अझ धेरै नै पीडादायी छ नि त्यो।
दाइ पीडा होइन, यसमा त अब तपाईँको भन्ने हो भने एउटा मन मस्ती चाहिँ घरतिरै हुन्छ नि त त्यो अवस्थामा त होइन।
घरतिरै हुन्छ।
अब यहाँनिर अब आफ्नो कामको तनाव यस्तै छ होइन, सबै।
तिमी काम गरिरहेको थियौ त्यो बेला?
त्यो बेलामा काम गरिरहेको थिएँ।
पछि?
त्यसपछि थाहा पाएँ। अब त्यसपछि थाहा पाएपछि दाइ ढुङ्गाबाट खसे जस्तै त्यो अवस्थामा चाहिँ दाइ होइन कस्तो हुन्छ अब आफ्नो होइन पीडा भयो होइन, पीडालाई पनि थामेर म अगाडि बढेँ होइन।
अँ अँ अँ
अब त्यो भनेको एउटा मेरो गार्जेन जस्तो मान्छे होइन, बाबा भने उहाँले नै सबै मुली मान्छे सबै
अँ घरको मुली मान्छे नै भनौँ न, त्यो छत गएको जस्तै हुन्छ नि यार।
भयो नि दाइ,
हो है, एउटा बाउको साथ खोसिनु भनेको त
भयो। भूमिका धेरै हुन्छ नि।
बाउको भूमिका धेरै हुन्छ।
अब हामीलाई बाउ हुन्जेलसम्म हामीलाई थाहा थिएन, अब बिस्तारै बिस्तारै थाहा हुँदैछ होइन।
एउटा त्यो भनाइ छ नि, आमाले बच्चालाई चाहिँ होइन माया ममता दिएर मेरो छोराले अथवा मेरो बच्चालाई केही नहोस् भनेर काखमा च्याप्नुहुन्छ अरे के होइन।
हो नि त्यो त अभियसली
अनि बुवाले चाहिँ कानमा चढाउनुहुन्छ अरे के होइन बच्चा बच्चा, किनकि मेरो छोराले मैले भन्दा अगाडि देखोस् भनेर।
मैले भन्दा अगाडि देखेको अलिक परसम्म
अलि भूमिका बाउको हुन्छ धेरै। बाउको माया भनेको त एउटा आकाश हो नि है।
हो नि। त्यस्तो अवस्थामा पनि काटेर आइयो, बसिरहेको छ।
त्यो अन्तिम शब्द याद छ बुवासँग कुरा गरेको?
दाइ याद त छ नि, लास्टमा भन्नुभएको कुराहरू याद छ, मेमोराइज त्यो नै हो सबभन्दा मेन कुरा।
के भन्नुभएको थियो?
ए अब बाबु अब मेरो लास्ट लास्ट टाइम भयो होइन, पिर नगर, यस्तै हुन्छ, म पनि यसरी मरेँ, हिजो मेरो बाउ पनि यसरी नै मर्नु भएको हो, त पनि मर्ने यसरी नै हो होइन, कसैको बेमानी नगर्नु होइन, बाउको सिक अब भनौँ न बाउले के पाठ सिकाउनु भएको थियो त्यो पाठमा फलो गरेर हिँड्नु भनेर चाहिँ होइन त्यस्तो लास्टमा अब भन्नुभएको थियो होइन।
हो
त्यस्तो हामी छैनौँ होइन, अहिलेसम्म त्यस्तो गरेर हिँडेको पनि छैनौँ, हामी आफ्नो स्टेटमा हिँड्ने हो, काम गर्ने हो होइन।
हो। तिम्रो बुवालाई छोराले अब स्पेनमा गइसकेपछि सपना थियो होला नि त होइन? एउटा सबै बाबुआमाको सपना हुन्छ सायद, एकचोटि मलाई पनि युरोप घुमाइदियोस् छोराले, त्यस्तो सपना पनि थियो कि
त्यस्तो त थिएन मेरो बाबाको।
थिएन?
मैले बाबालाई चाहिँ के भन्थेँ भनेदेखि अब भोलि पर्सि म अब युरोपमै बस्ने भएँ भने चाहिँ ल्याउन सक्छु है भन्ने चाहिँ मेरो धारणा थियो। मेरो बाबाको धारणा चाहिँ त्यो थिएन कि होइन।
थिएन। बाबाले त सकभर छोरालाई चाहिँ घरमै बोलाए हुन्थ्यो भन्ने सबै बाबुआमाको धारणा हुन्छ। मलाई पनि होइन, मेरो बुवाले होइन अझै पनि फोन गरेर आइज नि त छोरा घरतिरै, मलाई नपुग्दो के छ र।
हजुर। अब यो चाहिँ कस्तो विषय हुन्छ भनेदेखि दाइ होइन, त्यो त हामीसँग अभियसली छँदैछ होइन, नभएर त आयो होइन नि त हामी होइन, छ नि त हामीलाई पुग्ने छ अहिलेसम्मलाई होइन। हाम्रो छोरा
हामी कमायौँ त यार, यहाँभन्दा अगाडि पनि हामी अब विदेश आएकै लगभग 10-11 वर्ष भयो।
आएकै भयो, अब दुई तिनवटा देश पनि डुलिया छ होइन, कमाइएको थियो।
घुम्यो हो।
अब मलाई चाहिँ कस्तो भन्नुहुन्छ भने घरबाट अब तँलाई गाह्रो हुन्छ, तँ उ गर्न सक्दैन, सर्भाइभ गर्न सक्दैनस्, आइज न त, किन गर्नु पऱ्यो, यहीँबाट मगाएर भन्ने पनि कुरा गर्नुहुन्छ होइन।
आइज। हरेक बाबुआमा
अनि सुन्नु न, अनि मैले के भन्छु होइन, अब बसौँ न, आइया छ, अब एक दुई स्टेप काटौँ होइन, दुःख छ, दुःख भनेर आत्तिन भएन, भोलि राम्रो पनि हुन्छ कि भन्ने हिसाबले पनि होइन।
हो
अब मान्छेहरूले यही ठाउँमा आउनलाई कति सङ्घर्ष होइन, अब ट्युबमा चढेर अब फ्युचरै बनाउन भनेर त आयो नि।
भने अस्तिको होइन के अरे त्यो आइल्यान्डमा कोइता हो कि के हो?
अस्तिको कुरा होइन। पैसा 60-70 हजारजना इन्ट्री भयो अरे।
कोइता हो कि
अब ट्युबमा चढेर त्यो पनि त एउटा लाइफ बनाउनै भनेर त स्पेन आएको हो नि त होइन दाइ।
त्यो बनाउने स्पेन आएको
यो एउटा not a joke होइन, यसमा पनि भित्री भित्री रूपमा यसमा भ्रम फैलाउने र पैसा बटुल्ने पनि काम भएर रहेछ होइन।
not a joke. रहेछ। मास रेगुलाइजेसन खुल्नेमा चाहिँ धेरैजनाले गर्न पाइन्छ भनेर त्यो पनि होला नि।
यो अब शरणार्थीमा बस्न